लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीनेत्रोत्पलश्री सततपरिचयाद् एष संवर्धमानो नाभि नालीकरिङ्खन्मधुकरपटली दत्तहस्तावलम्ब। अस्माकं सम्पदोघानविरलतुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन्नारायण प्रभुको असीम अनुकम्पाले हामी आजका दिनमा विशेष गरी एकादशी व्रतलाई लिएर आएका छौँ। एकादशीको विशेष दिन हो। एकादशीको पर्वमा युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ, प्रभु मलाई यो दिव्य एकादशीको महिमा बताइदिनुहोस् भनेर सोध्दै हुनुहुन्छ। युधिष्ठिर महाराज भगवान कृष्णसँग सोध्नुहुन्छ, हे कृष्ण, भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशीर्भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे कृष्ण, भाद्र पक्षको एकादशी तिथिको नाम के हो? भाद्र पक्षमा पर्ने भदौ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के रहन्छ मलाई बताइदिनुहोस्। भदौ कृष्ण पक्षमा पर्ने एकादशीको नाम म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले भगवान कृष्णसँग युधिष्ठिर महाराजले सोध्नुहुन्छ। तब भगवान कृष्णचन्द्र भन्नुहुन्छ, हे युधिष्ठिर, शृणुष्वैकमना राजन कथयिष्यामि विस्तराद् अजा नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी। हे युधिष्ठिर, म विस्तारपूर्वक सुनाउँछु, सबै पापहरूलाई नाश गर्नेवाला अजा नाम गरेकी एकादशी रहन्छन्। यी एकादशीले सारा पापहरूलाई नष्ट गर्नेवाला क्षमता राख्दछिन्। त्यस्तै अजा नाम गरेकी एकादशी रहन्छन्। त्यो एकादशीका दिन पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः पापानि तस्य नश्यन्ते व्रतस्य श्रवणादपि। पूजयित्वा ऋषिकेशं, जसले ऋषिकेश भगवान श्रीमन नारायण प्रभुको पूजा गरेर एकादशीको व्रत गर्दछ, त्यस्ता व्यक्तिहरूका सारा पापहरू नष्ट भएर जान्छन्। यस्तै गरी नातः परतरात् लोक द्वयहितावह नात परतरा राजन लोकद्वयहितावह सत्यं युक्तं मया एतन् न सत्यं भाषितं मम। मैले अत्यन्त सत्य भनेको छु, असत्यलाई मैले पिटिक्कै भनेकै छुइनँ। यो एकादशीको व्रत गर्नाले सारा पापहरू नष्ट भएर जान्छन्। हजुरलाई म एउटा पुरातन कथालाई सुनाउँदछु, जो यो अजा नाम गरेकी एकादशीको व्रत गर्नाले एकजना राजा हरिश्चन्द्र हुनुहुन्थ्यो। ती राजा हरिश्चन्द्र तरेर जानुभएको छ, उहाँका सारा पापहरू नष्ट भएका छन्। यो जन्ममा त यी राजा हरिश्चन्द्र अत्यन्त शक्तिशाली र पराक्रमी थिए। हेर्नु है, यो समयमा त अत्यन्त शक्तिशाली पराक्रमी अनि भगवत भक्त थिए राजा हरिश्चन्द्र। तर अघिल्लो जन्मको अनेक कर्मले गर्दाखेरि यिनले दुःख पाउनु पर्यो। अरू त अरू मसान घाटमा बसेर कात्रोलाई चढाइएका, मुर्दामा चढाइएका कात्रोहरू बटुलेर आफूले लगाउनु पर्यो। मसान घाटमा बसेर उनले चाहिँ त्यो पिण्ड खानु पर्यो। मसान घाटमा गएर मरेका व्यक्तिहरूलाई मुर्दाका शवका माथि दिएका पिण्डहरूलाई भोग्नु पर्यो। यस्तै गरी कात्रो जो शवमा लगाइएको, शवका लागि लगाइएका कात्रोहरू लगाउनु पर्यो, यस्तो दुःख पाएका थिए राजा हरिश्चन्द्रले। भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ। यो सुनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, प्रभु मैले राजा हरिश्चन्द्रका विषयमा कथा सुनेको छु, राजा हरिश्चन्द्रको त्यो दिव्य प्रसङ्ग मलाई सुनाइदिनुहोस्। के कारणले गर्दा राजा हरिश्चन्द्रले यति दुःख पाए? उनलाई सत्यवादी भनेर भनिन्थ्यो, सत्यको पक्षमा उभिनेवाला, सत्यलाई कहिल्यै नछोड्नेवाला त्यस्ता राजा हरिश्चन्द्रको कस्तो दिव्य प्रसङ्ग रहन्छ, यो प्रसङ्ग म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सोधिसकेपछि हेर्नु, यस्ता प्रकारले युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ। तब युधिष्ठिर महाराजका सामनेमा भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीलाई म यी राजा हरिश्चन्द्रको दिव्य प्रसङ्ग सुनाउँदछु भनेर राजा हरिश्चन्द्रको त्यो दिव्य प्रसङ्ग युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको जय। हेर्नु है, राजा एकजना हरिश्चन्द्र नाम गरेका राजा थिए। यी हरिश्चन्द्र नाम गरेका राजा हजुरहरू हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। एकादशीको दिव्य कथा हामी श्रवण गरिरहेका छौँ। भोलिको दिनमा विशेष एकादशी परेको छ, यसैले आज राजा हरिश्चन्द्रको दिव्य प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। हेर्नु, यी सत्यवादी राजा हरिश्चन्द्र कस्ता थिए भन्नुहुन्छ भनेदेखि सत्यवादी हुनुहुन्थ्यो, सत्यनिष्ठ थिए। राजा हरिश्चन्द्रका सन्तान भएनन्। केही गर्दा पनि राजा हरिश्चन्द्रका सन्तान जब भएनन्, राजा हरिश्चन्द्रका सन्तान नभइसकेपछि हरिश्चन्द्र राजा अत्यन्त व्याकुल भएका छन्। राजा हरिश्चन्द्र अत्यन्त व्याकुल भएका छन्। अनि हरिश्चन्द्र राजाले अत्यन्त चिन्तित भएर वरुण देवको उपासना गरे। वरुणको उपासना गरेर राजा हरिश्चन्द्र वरुण देवलाई प्रसन्न गराए। जब वरुण देवलाई प्रसन्न गराए राजा हरिश्चन्द्रले, वरुण देव प्रसन्न भएर भन्नुभयो, हरिश्चन्द्र राजा तिमीलाई के चाहिएको छ माग, म वरदान दिन तयार छु। राजा हरिश्चन्द्रसँग वरुण देवले यस्तो भनिसकेपछि राजा हरिश्चन्द्रले भने, प्रभु मलाई त एउटा छोरो चाहिएको छ, छोरो चाहिएको छ। यो सुनेर वरुण देवले भन्नुभयो, म तिमीलाई छोरो त दिउँला, तर त्यसको बदलामा तिमीले मलाई के दिन्छौ? हतार हतार छोरो पाउने भयो भन्ने खुसीहालीमा राजा हरिश्चन्द्रले केही भन्ने बिर्सिए। उनले हतार हतार भनिहाले, प्रभु म त्यही छोरो दिउँला, हजुरलाई छोरै दिउँला। ओहो, वरुण देवता खुसी भएर फर्किहाल्नुभयो। नभन्दै समय बित्दै बित्दै गयो। राजा हरिश्चन्द्रका छोरा जन्मिए। उनकी पत्नीको नाम थियो शैव्या। शैव्याबाट पुत्र जन्मिए। वरुण देवता टुप्लुक्क आइपुगे। ए हरिश्चन्द्र, तिमीले बिर्सियौ, तिमीले बिर्सियौ, तिमीले त छोरो दिउँला भनेका थियौ, छोरोको बलि दिउँला भनेका थियौ। हरिश्चन्द्र राजा छक्क परे, राम राम, मैले हतार हतारमा के बोले के बोले, प्रभु क्षमा गर्नुहोस्, क्षमाको कुरो छैन, मलाई छोरो देऊ। हरिश्चन्द्र राजा भन्नुहुन्छ, मलाई छोरो देऊ। वरुण देवता हेर्नु, अब राजाले त विचार गरे के भन्ने होला अब वरुणलाई, केही न केही त भन्नु पर्यो। जन्मिने बित्तिकैको छोरालाई च्वाट काटेर बलि दिन सक्ने त कसैको सामर्थ्य हुँदैन, कुनै बुवा आमाले दिन सक्दैनन्। राजा हरिश्चन्द्रले भने, प्रभु हजुरलाई म मेरो छोरो त दिउँला, तर अब न्वारन नगरेको पशुको बलि दिनु हुँदैन भन्ने मैले सुनेको छु, के गरौँ? लौ हुन्छ, न्वारन गरुन्जेली म फर्किएर जान्छु भनेर वरुण देवता जसै फर्किएर जानुभयो, यता छोराको न्वारन भयो, टुप्लुक्क आइपुगे। लौ हरिश्चन्द्र, छोरो दिँदैनौ भनेको, दिन्छु प्रभु, तर दुधे बालकको बलि दिनु हुँदैन भन्ने मैले सुनेको छु, यसैले मेरो छोरोको दुधे दाँतहरू झरेपछि अथवा दुध मात्रै खाँदैछ, अन्न पान गर्ने अन्न खानेवाला भएपछि म तपाईँलाई छोरो दिन्छु भनेर यस्ता प्रकारले राजा हरिश्चन्द्रले भने। अब वरुण देवता लौ ठिकै छ भनेर त्यहाँबाट फर्किएर जानुभयो। समय बित्दै बित्दै गयो। हेर्नु है, राजा हरिश्चन्द्रका दरबारबाट वरुण देवता फर्किएर जानुभयो, तर राजा हरिश्चन्द्रको मनमा अत्यन्त ठुलो चिन्ता छ, छोरो त दिने तर कसरी दिने हो, छोराको बलि कसरी गर्नु, अत्यन्तै ठुलो चिन्ता छ हरिश्चन्द्र राजालाई। तब राजा हरिश्चन्द्रले विचार गर्न लागे, वरुण देवता आउनुहुन्छ, प्रत्येकपल्ट हरिश्चन्द्र राजाले केही न केही भन्दै फिर्ता पठाउँछन्, अब त वरुण अत्यन्त रिसाएका छन्, अबको पल्ट पनि दिएनौ भने म तिमीलाई श्राप दिन्छु। हरिश्चन्द्र राजाले भने, महाराज मेरो छोराको व्रतबन्ध यज्ञोपवीत संस्कार भएपछि म बलि दिनेछु। समय बित्दै बित्दै गयो, छोराको यज्ञोपवीत संस्कारको बेला भयो, बलि दिने बेला भयो। हेर्नु है, बलि दिने बेला भयो, छोराको यज्ञोपवीत संस्कारको बेला भयो। छोराले थाहा पायो कि अब मलाई व्रतबन्ध गरेपछि मेरा बुवा आमाले मेरो बलि दिने रहेछन् अथवा मलाई मार्ने रहेछन् भन्ने कुरो थाहा पाएर ऊ रात्रिकै समयमा घर छोडेर भाग्यो। श्री हरे, हेर्नु, अब छोरो रोहित घर छोडेर भाग्यो। जसै छोरो भाग्यो भन्ने कुरो राजाले थाहा पाए, बर्बाद भयो। अब वरुण देव आयो भने के भन्ने होला उनलाई। वरुण टुप्लुक्क आइपुगे व्रतबन्धको समयका बखतमा। अनि खोइ राजा हरिश्चन्द्र छोरो? महाराज मेरो छोरो त भाग्यो, के गरौँ? आहा, तिमीले पक्का लुकायौ, म तिमीलाई छोड्ने छैन भनेर राजा हरिश्चन्द्रलाई वरुण देवताले श्राप दिनुभयो, जाऊ तिमीलाई जलोधर भइजाओस्, पेटमा पानी जम्या छ, हेर्नु शरीरभरि घावै घाउ भएको छ, सबैतिर दुखिया छ, अत्यन्त विलाप गरेका छन्। राजा हरिश्चन्द्रलाई त्यस्तो रोग लाग्यो, कपडा लाउन नि हुँदैन, जहाँ लगायो त्यहीँ टाँसिन्छ। हेर्नु शरीरमा अत्यन्तै दुःख परेको छ राजा हरिश्चन्द्रलाई। अत्यन्तै दुःख परेर राजा हरिश्चन्द्र दुखी भएर बसेका छन्। यता पुत्र जङ्गलमा गयो, जङ्गलमा गएर बसेका छन्। नारदजीले पनि विभिन्न प्रकारले सम्झाउनुहुन्छ, हे बाबु तिमी घर फर्केर नजाऊ, तिमी गयौ भने अब त दुःख पाएका छन् बाउले, मार्छन् तिमीलाई। हेर्नु आफू यति दुःख पाएको छ। अब राजा हरिश्चन्द्रले विचार गर्न थाले, अब चाहिँ मैले छोरो पाएँ भने यसको बलि दिन्छु, छोराको बलि दिएर म मेरो रोग ठिक पार्छु भन्दैछन्। यो बुवाले दुःख पाएको कुरो सुनेर रोहित फर्किएर आउँदै थिए, बाटामा नारदजीसँग भेट भयो। नारदजीले रोक्नुभयो, बाबु नजाऊ, तिमी यदि गयौ भनेदेखि तिम्रो बलि दिन्छन्। अरे स्वार्थी त समाज, आफ्नै बुवा भने पनि, आफ्नै छोरो भने, आफ्नै आमा भने पनि आफ्नो लागि मनुष्यहरू जीवित भइरहेका छन्, स्वार्थपरायण भइरहेका छन्। मनुष्यले आफ्नै स्वार्थका निमित्त आफ्ना छोरा छोरी नाति नातिना बुवा आमा कसैलाई पनि भन्दैन, यसैले फर्किएर नजाऊ भनेर नारदजीले फर्काइदिनु भयो। यता राजा हरिश्चन्द्र अत्यन्त दुखी भएका छन्, केही गर्दा उपाय लागेन। तब गुरु पुरोहितहरूले, कुल पुरोहितहरूले भनिदिनु भयो, प्रभु हजुरले यदि कुनै छोरो किनेर ल्याउनु भयो भनेदेखि किनेको छोरो पनि आफ्नै छोरो हुन्छ। ब्राह्मण पुत्र कसैलाई किनेर ल्याएर हजुरले बलि दिनुहोस्। राजा हरिश्चन्द्रले यो कुरो स्वीकार गरे। अनि राजा हरिश्चन्द्र विचार गर्न लागे, लौ ठिकै छ, उसो भएदेखि कसैलाई गएर मेरो राज्यमा कोही ब्राह्मणले आफ्ना छोरा बेच्न चाहन्छन् भने ती छोरा बेच्न चाहने ब्राह्मणलाई मुख मागेको धन दिएर छोरा लिएर आओ, किनेर लिएर आओ भनेर राजा हरिश्चन्द्रले आज्ञा गर्नुभयो। जबै राजाको आज्ञा प्राप्त गरेर राजाका सेवकहरू दौडिएर गए, गाउँ गाउँमा खोज्दा भए। राजाको आज्ञा थियो, जो कोहीले पनि आफ्नो छोरो बेच्छ भने उसलाई प्रष्ट भनिदिनु तिम्रो छोरो मार्न लगेको हो भनेर, ढाँटेर नल्याउनु। राजाको आज्ञा अनुसार राजाका सैनिकहरू गए, गाउँ गाउँमा गए, कुनै ब्राह्मणका, प्रत्येक ब्राह्मणका घरमा गए, भन्दछन् महाराज हजुरले छोरो दिनु पर्यो, हाम्रा राजालाई छोरो दिनु पर्यो, राजाले आफ्नो पुत्र बनाउन चाहन्छन्। सबै खुसी भए, दिन्छौँ भने। तर अन्तिममा कुरो केमा अड्कियो त भन्दाखेरि तपाईँको छोरो मार्न लगिएको हो भनेपछि कसैले पनि दिन सकेनन्। समय बित्दै बित्दै गयो। राजा हरिश्चन्द्रका दरबारमा अब पुत्र प्राप्ति भएन, कुनै ब्राह्मणले बेचेनन्। समय बित्दै गयो। एक ठाउँमा एकजना दरिद्री ब्राह्मण बस्दा रहेछन्। ती दरिद्री ब्राह्मणका दरबारमा राजाका सैनिकहरू पुगे। जसै राजाका सैनिक पुगे, राजाका सैनिकले आज्ञा गरे, हे ब्राह्मण देवता, हजुरका तीन भाइ छोरा रहेछन्, तीन भाइ मध्ये एक भाइ हाम्रा राजालाई बेच्नुहोस्। यो सुनेपछि दरिद्री थिए ब्राह्मण, हेर्नु। अब यी दरिद्री ब्राह्मणले विचार गरे, लौ राजाले किन्छन् भने त म बेच्छु, कति दाम दिन्छन् भनेको महाराज हजुरले जति भन्नुहुन्छ त्यति दाम दिन्छन् हाम्रा राजाले। लौ उसो भए म बेच्ने भए। ती ब्राह्मणले छोरो बेच्न लागे। त्यति बेला ब्राह्मणको पुत्र किन्ने बेलामा राजाका सैनिकहरूले भने कि हजुरको छोरालाई त हामीले मार्न लाने हो, राजाले मार्छन्। यो ब्राह्मण भन्दछ, यो छोराको बाउले भन्दछ, अरे मैले बेचिसकेको सामान तिमीहरू लगेर माला कि पूजा गर, मलाई केही मतलब भएन, मैले त बेचिसकेको, तिमीहरूले लगेर मार्यौ भने पनि कुनै ठुलो कुरो भएन, पूजै गर्छौ भने पनि केही भएन, मैले बेचिसकेँ भनेर यस्ता प्रकारले त्यो ब्राह्मणले भन्यो। अब तीन भाइ छोरामध्ये कसलाई बेच्ने त भन्दाखेरि आमाले भनिन्, मेरो काखको कान्छो छोरो म बेच्न सक्दिनँ। आमाले कान्छो छोरालाई समातेर रुन लागिन्। बाउले भनौँ, मेरो जेठो छोरो मलाई काम सघाउन थालेको थियो, जेठो छोरो बेच्न सक्दिनँ भनेर अब बाउले जेठो, आमाले कान्छो समाइयो, माइलो यता न उताको भयो, माइलोलाई बेचिदिए।
माइलोलाई बेचिसकेपछि यो माइलाको नाम थियो सुनसेप। सुनसेपलाई लिएर हरिश्चन्द्र राजाका दरबारमा आए। हरिश्चन्द्र राजाले यज्ञ गर्न लागे। ठुलो यज्ञ जहाँ बलि दिने कर्म हुन्थ्यो, वरुण देवताका निमित्त भनेर बलि दिने काम हुन्थ्यो, त्यो यज्ञमा बलि दिनको लागि भनेर राखियो। सबै जनाहरू आएका छन्, मनुष्यलाई बलि दिने यज्ञ कस्तो हुन्छ भनेर हेर्न भनेर आएका छन्। सारा प्रजाहरू आएका छन्, ऋषि महर्षिहरू सबै आएर वरिपरि बसेका छन्, हेर्छन्, हेर ब्राह्मणका छोरालाई मार्नेवाला यो राजा हरिश्चन्द्रको भलो कहिल्यै हुँदैन। सबै एक आपसमा भनाभन मुखामुख गर्दै थिए। यसै बीचमा अब अन्तिममा समय आयो, सुनसेपलाई मार्ने समय आयो, बलि दिने समय आयो। जसै बलि दिने समय आयो सुनसेपलाई मार्न भनेर चाण्डाल अगाडि बढ्यो। हेर्नुहोस्, हातमा तरबार बोकेको छ, कत्ती बोकेको छ, मौलामा बाँधियो। सुनसेप बिचरा विचार गर्न लाग्यो, होइन मलाई किन बाँध्दैछौ भनेको तिमीलाई मार्ने बेला भयो। यो कुरो उसले थाहा पाएपछि रुन लाग्यो, कराउन लाग्यो, बिलाख्न लाग्यो। हा पिता, आज तिमी कहाँ छौ? मलाई जन्म दिने माता, मेरा पिता आज कहाँ छौ? मलाई मार्न भनेर राजाले लागिरहेको छ। अरे यत्रा समुदायमा कोही त मेरो रक्षा गर्नेवाला होला, कसैले मेरो रक्षा गर भनेर रुन लाग्यो। अत्यन्त व्याकुल भएर रुएको छ, सुन्नेवाला कोही छैन, सबैका आँखाबाट आँसुहरू बगेका छन्। त्यो सुनसेपलाई मार्न भनेर जसै चाण्डाल अगाडि आयो, चाण्डाललाई देखेर सुनसेपले भन्छ, हे पिता, तिमी त मेरा बुबा समानका रहेछौ। आज आफ्नै छोरो समानको व्यक्तिलाई मार्नको लागि तिम्रा हात कसरी उठिरहेका छन्? अरे तिमीलाई अलिकति पनि दया लाग्दैन? अत्यन्तै व्याकुल भएर रुएको छ। अत्यन्तै व्याकुल भएको त्यो सुनसेपले बार बार रुएको देखेर, त्यो सुनसेपका आँसुलाई देखेर चाण्डालका हातबाट कत्ती भुइँमा झर्यो। उसले भन्यो, महाराज, म यो बच्चालाई मार्न सक्दिनँ, मार्ने मान्छे अर्कै खोज्नुहोस्। तब राजाले आज्ञा गरे, मेरो राज्यमा कोही अरू छ जसले यो बच्चालाई मार्न सक्छ भनेदेखि म उसलाई उसले मागे जति धन दिन्छु भनेर भनिसकेपछि घोषणा गरियो। सबै मुखामुख गर्न लागे, कोही पनि निक्लिन सकेका थिएनन्। त्यसै बीचमा एउटा पुरुष हात उठाएर भन्यो, महाराज म मार्छु, म मार्छु भनेर निक्लिएको थियो। जसै यो पुरुष नजिक आयो, उसलाई कति हातमा दिइयो, कति लिएर गएर मार्न भनेर ठिक्क परेको छ। यता त्यो बालकले, जो मर्दै गरेको बालकले यसो उँभो फर्किएर हेर्दा अरू कोही नभएर कत्ती बोकेर आउने आफ्नै जन्म दिने बुवाउ रहेछ, जसले पैसाको लोभमा मार्न भनेर आएको। यो देख्ने बित्तिकै त व्याकुल भएर रुन लाग्यो, हा पिता, आज तिमी कस्ता निष्ठुर भएका छौ, कस्ता निर्दयी भएका छौ। आफ्नै छोरो जुन छोरालाई भोकले प्यासले भोकायो होला, तिर्खायो होला, बिरामी हुँदाखेरि रात रात दिनसम्म तिमी काखमा राखेर सुत्नै नसुतिकन रात दिनसम्म मलाई माया गर्ने बुवा, आज तिमी नै मलाई मार्न भनेर आइरहेका छौ। हे दैव, कति निष्ठुर रहेछ यो सम्पत्तिले, यो पैसाले आज आफ्नै बाउले मलाई मार्न ठिक्क परिरहेको छु। हा दैव भनेर बार बार त्यो मार्न ठिक्क परेको आफ्ना बुबाका मुखमा हेरेर भन्दछ, अरे बुबा, तिमीले मलाई मार्नु नै थियो भने जन्मिने बित्तिकै मेरो घाँटी निचोरेर किन मारेनौ? जन्मिने बित्तिकै घाँटी निचोरेर मार्थ्यौ होला। आज तिम्रा हातबाट मर्नु पर्दा मलाई कति पीडा भएको छ। मेरी आमाले मेरो छोरो खै भनेर सोद्धा तिमी के उत्तर दिन्छौ? मैले मारे भनेर कसरी भन्न सक्छौ? हे दैव, कस्ता कस्ता जीव बनायौ भनेर बार बार रुन लाग्यो। सारा प्रजाहरू रुएका छन्, सबैका आँखाबाट आँसु आएका छन्, सबैका आँसु रसाएका छन्। धिक्कार छ यस्तो बाउलाई, यस्तो बाउ हुनुभन्दा त नजन्मिएको कुपुत्र भएकै बेस हुन्थ्यो अथवा पुत्र सन्तान नभएकै बेस हुन्थ्यो भनेर सबैले धिक्कारिरहेका छन्। कसैले केही बोल्न सकेनन् राजाका अगाडि। सारा ऋषिगणहरूका आँखाबाट आँसु बगेका छन्। यता यो बार बार आफ्ना बुबालाई हेरेर रुन लाग्दछ। आज तिनै हातहरू जुन हातले मलाई ताते गर्न सिकायो, अम्लोमा समातेर डोर्याउन सिकायो, आज तिनै हातहरू मलाई मार्न भनेर उठिरहेका छन्। कसरी उठे होलान्? व्याकुल भएर रुएको सुनसेपलाई देखेर त्यही बीचमा बस्नुभएका ऋषि विश्वामित्रलाई दया जाग्यो। विश्वामित्र ऋषि नजिक आएर सुनसेपको कानमा मन्त्र फुकिदिनु भयो, बाबु यो मन्त्र तिमीले पढ्यौ भने वरुण देवता खुसी हुनुहुन्छ भनेर विश्वामित्र ऋषिले कानमा दिनुभयो। उनले पनि हतार हतार मन्त्र जप्न लाग्यो। वरुण देवता खुसी भए, प्रसन्न भएर प्रकट भए। अनि विश्वामित्र राजा विश्वामित्र ऋषिका सामनेमा वरुण देवता प्रकट भएर राजा हरिश्चन्द्रलाई भन्नुभयो, हे हरिश्चन्द्र राजा, अब तिमीले यो यज्ञ गर्नु पर्दैन, यो बालकलाई मार्न पर्दैन, म त्यसै प्रसन्न छु, जाऊ। यो सुनेर राजा हरिश्चन्द्रले बालकलाई छोडिदिए। बालकले सभामा घोषणा गरे, महाराज म अब कसका घरमा जाउँ? मेरा बुवाले मलाई बेचिसकेका छन्, म बाउका घरमा जान्न। राजाले मलाई आफ्नो रोग ठिक गर्नका लागि ल्याएका हुन्, मार्न ठिक गरेका थिए, राजाका घरमा जान मिलेन, अब कहाँ जाउँ, म कसको पुत्र भन्दा विश्वामित्र ऋषिले भन्नुभयो, बाबु तिमी मेरा पुत्र हौ, मेरा घरमा हौ। ल हुन्छ। विश्वामित्र ऋषिका 100 जना सन्तान थिए, एउटा सुनसेप थपेर 101 जना बनाउनु भयो। समय बित्दै बित्दै गयो, राजा हरिश्चन्द्रको पुत्र पनि फिर्ता आयो, रोहित घर फर्किएर आए। अब तिनैजना सुखपूर्वक बसिरहेका छन्। विश्वामित्र ऋषि अत्यन्त क्रोधित हुनुभएको छ। हरिश्चन्द्र राजाले एकजना ब्राह्मण पुत्रलाई मार्न ठिक्क पारो भनेर अत्यन्त क्रोधित हुनुभएको विश्वामित्र ऋषि समय बित्दै बित्दै जाँदा हरिश्चन्द्र राजालाई जसरी पनि मैले यसले गरेको गल्तीलाई देखाउनुपर्छ भनेर विश्वामित्र ऋषि विचार गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरो हो, राजा हरिश्चन्द्र जंगलमा शिकार खेल्न गएका बेला पदभ्रष्ट भए, मार्गबाट च्युत भए, मार्ग हरायो, उनको बाटो हरायो। विश्वामित्र ऋषिको कुटीमा पुगे। विश्वामित्र ऋषिले अर्कै स्वरूप धारण गरेर बस्नु भएको थियो। विश्वामित्र ऋषिले उनलाई स्वागत सत्कार गर्नुभयो, पानी पिलाउनु भयो। तब उनीसँग बाचा बधाउनु भयो एउटा यज्ञ गर्ने। त्यो यज्ञमा सारा चिजहरू विश्वामित्र ऋषिले सबै चिज नाप्नुभयो। हेर्नु, सबै कुराहरू ऐश्वर्य श्री सम्पत्ति, उनले लगाएका गर गहनादेखि लिएर लगाएका कपडासम्म सारा चिजहरू विश्वामित्र ऋषिले संकल्प गर्नुभयो। अब अन्तिममा दिनु पर्यो के त भन्दाखेरि प्रतिष्ठा गर्नु पर्यो, दक्षिणाको प्रतिष्ठा गर्नु पर्यो। प्रतिष्ठा कति गरिन्छ भन्नुहुन्छ भने हामी गाई दान गरेर प्रतिष्ठा गर्छौँ नि, एक पैसा हुन्न। प्रतिष्ठा जहिले पनि गरिएको दक्षिणाको दशांश प्रतिष्ठा गर्नुपर्दछ। आज दशांश प्रतिष्ठा गर्नको लागि लगाउँदा केही पनि थिएन। लौ कति गरौँ भनेको तिमीले अब दशांश त सक्दैनौ, अलिकति गर, 3 किलो सुन गर भनेर लगाइदिनु भयो। हेर्नुहोस्, 3 किलो सुन गर, प्रतिष्ठामा 3 किलो सुन। राम राम महाराज, मसँग त लगाउने लगाउटी धरी फुकाइसक्नु भयो हजुरले, मसँग केही छैन, अब मैले कहाँबाट यो सुन दान गर्ने भनेको जहाँबाट गर्छौ गर। त्यसो भए भोलि गर्छु, भोलि गर्छौ भने डबल हुन्छ, 6 किलो हुन्छ। हेर्नु, ब्राह्मणलाई दिने दक्षिणा रात गयो अग्राख परायो भने जस्तो भोलि गर्छ भनेदेखि डबल हुन्छ भनेर भनिएको छ। हेर्नुहोस्, अब डबल हुन्छ भनेपछि हुन्छ महाराज म भोलि गरौँला। गएर आफ्नी पत्नी शैव्यालाई भने, हेर अब सबै कुरो लुटियो, ब्राह्मणले लगे, केही छैन हामीसँग, लुजाउँ। ब्राह्मणलाई राज्य दिएर उनीहरू अब बनारसका गल्ली गल्लीमा भड्किन लागे। कहीँ जाउँ भने खान पाएको छैन, शरीरमा कपडा छैन, खुट्टामा चप्पल छैन, टाउकामा टोपी छैन, गर्मीले अत्यन्तै धेरै पीडित भएका। अब घरि मुर्छा पर्छन्, घरि उठ्छन्, छोरोलाई लिएर साथमा लिएर खान नपाएको 2 दिन बितिसक्यो। हेर्नु है, खान नपाएको 2 दिन बितिसक्यो, अब केही पनि छैन, के गर्ने होला भनेर यस्ता प्रकारले घुमिरहेका थिए। समय बित्दै बित्दै गयो। यता ती ब्राह्मण फर्किएर आए, ल्याउ दक्षिणा भनेको छैन। हेर्नु है, दक्षिणा देऊ भनेको छैन मसँग दक्षिणा, के गर्ने, भोलि दिउँला। गर्दा गर्दै डबल तेरबल चौबल बनाउँदै बनाउँदै लगे, 20 किलो सुन भइसक्यो, दिन सकेनन्। अन्तिममा उनले आफ्नी पत्नी शैव्यालाई बेचिदिए, छोरो बेचे, ब्राह्मणले शैव्यालाई लिएर गए, छोरो बेचे, अन्तिममा केही नचलेर आफू पनि बेचिने भए। हेर्नु, राजा हरिश्चन्द्र आफू पनि बेचिए। एउटा चाण्डालले किनेर लग्यो राजा हरिश्चन्द्रलाई। जसै चाण्डालले किनेर लिएर गयो, उसले लगेर घाटमा लगेर मसान घाटमा राखेको छ। मसान घाटमा राखेर काम के लगाउने त भन्दाखेरि उसलाई त्यो मलामीले लिएर आएको, जो लास बाँधेर लिएर आएको कपडा पोको पारेर राख्ने काम, साथसाथमा उसको काम अर्को छ, त्यहाँ जति पनि पिण्ड चढाउँछन् त्यो पिण्ड जति सबै बटुलेर राख्ने काम छ हरिश्चन्द्रका। अनि खाने के त भन्दा जो पिण्ड मिल्छ त्यही खाने, अरू खान पाउँदैन। दिनको एउटा पिण्ड खानेहरू, लासमा चढाएको पिण्ड। ओहो, यति दुःख पाएर हरिश्चन्द्र राजा बसेका छन्। समय बित्दै बित्दै गयो। यता शैव्या जुन ब्राह्मणका घरमा गएकी थिइन्, ती ब्राह्मणका घरमा एक दिन खेल्न गएको बेला त्यो बालक, त्यो बच्चो ब्राह्मणका घरमा साथीहरूसँग खेल्न गएका बेला जङ्गलमा गएर सर्पले डस्यो। जसै सर्पले डस्यो उसको मृत्यु भयो। यो कुरो आमालाई सुनाइयो। आमा दौडिएर छोरोलाई हेर्न भनेर गएकी ब्राह्मणीले रोकिन्, हेर मालिकको आज्ञा नभई त जङ्गलमा जान पाउँदिनस्, दिनभरि घरको काम गर, बेलुकाको समयमा जब काम सकिन्छ अनि काम सकिएपछि राति जानु भनेर पठाइसकेपछि दिनभरि छोरो मरो भन्ने खबर सुनेर जङ्गलमा छोरो लडिरहेको छ, मरेको छोरोको लास लडिरहेको छ भन्ने सुनेर घरका काम अत्यन्त दुखी हुँदै काम गरेकी छन्। रुन पनि दिन्न, मेरा घरमा रुयो भने अनिष्ट हुन्छ।
हेर्नु है, मेरा घरमा रुयो भने अनिष्ट हुन्छ भनेर शैव्यालाई रुन पनि दिएनन्। अत्यन्तै दुखी भएकी छन्। रात्रिको समयमा जब गुरु आमाका सारा सेवा सकेर शैव्या जङ्गलमा दौडिँदै दौडिँदै गइन्, मरेको छोरालाई देखेर व्याकुल भएर रुन लागिन्। हा दैव, आज मेरो पुत्र पनि लुटिस, मेरा पतिलाई पनि लुटिस, अब सबैजना मबाट लुटिए, म एक्लै भएँ, म के गरौँ भनेर एउटा छोरो मर्दाखेरि आमा कसरी बिलौना गाउँदछिन्। कति धेरै दुःख होला जो पुत्र मरेको छ। सबै संसारले हेला भइएकी महारानी जस्तो जो महारानी थिइन्, यी महारानी संसारबाट हेला भएकी महारानी काखमा मरेको छोरालाई राखेर हेर्नु, आज आफ्ना पत्नी पनि छैन, पति पनि छैनन्, श्रीमान पनि कता गए थाहा छैन, अर्काको घरमा नोकर चाकर गरेर बसेको अत्यन्त दुखी भएकी ती महारानी शैव्या मरेको छोरालाई काखमा राखेर विलाप गरिरहेकी छिन्। हा पुत्र, हे दैव, आज मलाई लिएर जान्थिस् नि, मेरो छोरालाई लिएर गइस् भनेर बार बार मरेको छोरालाई छातीमा च्याप्दै अनि त्यही मरेको छोराको शरीरमा चुम्बन गर्दै, बाबु उठ न, बिहान भयो, रात्रि भयो, तिमीले केही खाएका छैनौ, उठ बाबु, एकपल्ट आमा भनिदेऊ न। अत्यन्तै दुखी भएकी छन् शैव्या। बाबु एकपल्ट उठ, आमा भनिदेऊ, उठ। बार बार त्यो मरेको छोराको शरीरमा चुम्बन गर्दै बार बार त्यही मरेको छोराको शरीरलाई, लासलाई छातीमा च्यापेर रोइरहेकी छन्। हा दैव, आज त कति निष्ठुर भएको छस्, आज त कति निष्ठुर भएको छस्। एउटी आमा विलाप गरिरहेकी छ, सुनेको छैन। एउटी महारानी आज अर्काको घरमा दासी भएर बसेकी थिए, अनि त्यो दासीको छोरो पनि तैँले हरण गरेस्। हे पुत्र, मरेको पुत्रको अनुहारमा हेर्नुहुन्छ, मरेको पुत्रको शरीरमा हेर्नुहुन्छ अनि छातीमा च्यापेर चुम्बन गर्दै भन्छन्, हे पुत्र उठ बाबु, आज तिमीले खाना खाएका छैनौ, भोक लाग्यो होला, अरे उठ न आमा, भन न, मसँग बोल्ने तिमी बाहेक को नै छ र? आमा मलाई मिठो खिर पकाइदिनु, खिर खान मन लाग्यो भन्थ्यौ, आमा मलाई रोटी खान मन लाग्यो भन्थ्यौ, तर दासी अर्काको घरमा काम गर्ने दासीले त्यो खाना दिन सकेकी थिएन। हे पुत्र, आज मलाई छोडेर तिमी कहाँ गएका भनेर बार बार व्याकुल भएर ती शैव्या रोइरहेकी छन्। मरेको छोरालाई घरि छातीमा चुम्बन गर्छिन्, घरि अनुहारमा चुम्बन गर्छिन्, अनि त्यही मरेको छोरालाई काखमा बोकेर शैव्या अत्यन्त विलाप गरिरहेकी छन्। हे हरिश्चन्द्र, आज तिमी कहाँ गयौ? तिम्रो छोरो मरेको छ, मरेको छोराको अन्त्येष्टि गर्न आओ। म मेरा हातबाट मेरो आफ्नो छोरालाई आगो लाउन सक्दिनँ, मेरो छोरालाई म आगो लाउन सक्दिनँ। व्याकुल भएर रोएकी छन् शैव्या, अत्यन्त दुखी भएकी छन्। दुःखले व्याकुल भएकी शैव्याका सामनेमा गाउँलेहरूले सुने, मध्यरातमा को रोइरहेको छ, मध्यरातमा को रोइरहेको छ। गाउँलेले सुनेर होइन यो रुनेवाला को हो? फर्किएर आए। आएर शैव्यालाई देखे, एउटी नारीलाई देखे जो कपाल छोडेको छ, एउटा बच्चो मरेको बच्चालाई काखमा राखेर रोइरहेकी छ। यस्ती नारीलाई देखेर गाउँलेहरूले भने यो त कोही डाकिनी हुन सक्छ, कोही बच्चा बालक घातिनी हुन सक्छ भनेर पिट्न लागे। तर त्यो पिटाइको पीडा भन्दा पनि ठुलो आफ्नो पुत्रको मृत्युको पीडा छ। अत्यन्तै दुखित हुनुभएको छ। हे दैव, आज तैँले मेरो कत्रो परीक्षा लिएको होस्। अरे मर्नु नै थियो भने मैले मरेकी भए हुन्थ्यो। कत्रो ठुलो परीक्षा ममा, कत्रो ठुलो वज्रपात, मेरा सारा लुटिए, सबै थोक हरायो। आज मेरो कमसेकम आमा भनिदिने, मेरो मन भुलाइदिने एउटा छोरो थियो, यसलाई त फिर्ता दे न दैव भनेर बार बार रोइरहेकी। गाउँलेहरू सबै मिलेर यसलाई लगेर चाण्डालको जिम्मा लाउनु पर्दछ भनेर घिसार्दै घिसार्दै केशमा समातेर, जुल्फीमा समातेर, टाउकामा समातेर घिसार्दै लगेर चाण्डालको जिम्मा लगाइयो। चाण्डालले हरिश्चन्द्रको जिम्मा लगाए। केश झारेको छ। हरिश्चन्द्र राजा कस्ता भनेदेखि आफ्नो सत्यतालाई नछोडेका, जतिसुकै दुःख परे पनि उनी गरिरहने। हरिश्चन्द्र राजा त्यो मरेको बच्चालाई यता के भन्छन् भनेदेखि चाण्डालले भनौँ, मालिकले भनौँ, हे राजन, हे नोकर, हे भृत्य, हे सेवक, तैँले यो पापिनीलाई मार्नु पर्दछ, मलाई यो दोष नदिनुहोस्, मैले आजसम्म स्त्रीलाई मारेको छैन, स्त्री घाती नबनाउनुहोस् मलाई। हरिश्चन्द्र राजा भन्छन्, म अरू केही सुन्न चाहन्न, तैँले यो पापिनीलाई मार्नु पर्दछ। राजा हरिश्चन्द्र अत्यन्त व्याकुल भए। त्यसै समयमा यो अजा नाम गरेको एकादशी आइपुग्यो। यो एकादशीको बखतमा राजा हरिश्चन्द्रले व्रत गरे, जसका प्रभावले गर्दा आज राजा हरिश्चन्द्रको कथा सुनाउँदै हुनुहुन्छ भगवान कृष्ण। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा, चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति। यी राजा हरिश्चन्द्र सत्यसन्धर्ष थिए। यिनले आफ्ना पुत्रलाई बेचे, श्रीमती बेचे, सबै बेचिसके र पनि उनले सत्यलाई छोडेन। यसरी सत्यलाई नछोडिसकेपछि राजा हरिश्चन्द्रका सामनेमा गौतम नाम गरेका ऋषि आउनुभयो र गौतम ऋषिले भन्नुभयो कि यो समय यो एकादशीको व्रत गर्नाले तिम्रा अजा नाम गरेकी एकादशी आउँदैछिन्, यो एकादशीको व्रत गर्नाले तिम्रा सारा पापहरू नष्ट भएर जान्छ, तिम्रो छोरो प्राप्त हुन्छ अथवा तिम्री पत्नी पनि प्राप्त हुन्छ भनेर भनिसकेपछि उनले मरेको पुत्रलाई धरी यो एकादशीको व्रत गर्नाले मृत भइसकेको पुत्र पनि राजा हरिश्चन्द्रले प्राप्त गरे भन्ने कथा यो अध्यायमा रहन्छ। भगवान कृष्णचन्द्रले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतः स्थितः कथायामास वृत्तान्त आत्मनो दुःख संयुत। गौतम ऋषिका अगाडि उनले सारा दुःखहरू वृत्तान्त सुनाइसकेपछि अनि गौतम ऋषिले अजा एकादशीको व्रतको महिमा बताउनुहुन्छ। हे राजन, सारा पापहरूलाई नाश गर्नेवाला, तिम्रा सारा पापहरूलाई नाश गरेर भाग्यको उदय गराउनेवाला यो अजा नाम गरेकी एकादशी छन्। उपवास परो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्या व्रते चीर्णे सर्व पापक्षयो भवेत्। रातिको समयमा जागरण गर, यसले गर्दाखेरि सबै पाप क्षय हुन्छ भनिसकेपछि राजा हरिश्चन्द्रले अजा नाम गरेको एकादशीको व्रत गरे, जसका प्रभावले गर्दा सारा पापहरू नष्ट भएर उनले आफ्नो पुत्रलाई प्राप्त गर्दा भए। यो जसले सुन्दछ यो कथालाई सुन्नेवाला व्यक्ति जो चाहिँ पढ्नेवाला व्यक्ति छ, सुन्नाले र पढ्नाले मात्रै पनि सारा पापहरू नष्ट भएर जान्छन् भनेर यो अजा नाम गरेको एकादशीको महिमा भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई सुनाउनु भएको दिव्य महिमा मैले हजुरहरूका सामनेमा सुनाएँ। बोल भक्तवत्सल भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन नारायण। ओम।